हायात रिजेन्सी काठमाडौँले आर्थिक संकटका कारण होटलका 133 जना श्रमिकलाई कटौती गर्ने निर्णय गरेको छ। होटल व्यवस्थापनले बुधबार एक सूचना जारी गर्दै श्रम ऐन 2074 को दफा 145 अनुसार श्रमिक कटौतीको जानकारी गराएको हो। सूचनामा जनाइए अनुसार 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको तोडफोड, लुटपाट र आगलागीका कारण होटल सञ्चालन ठप्प भएको र त्यसपछिका विभिन्न आर्थिक तथा व्यवस्थापकीय कठिनाइका कारण होटलले आंशिक रूपमा मात्रै सेवा दिइरहेको उल्लेख गरिएको छ। कोभिड-19 महामारी र त्यसपछिका आर्थिक असरका कारण होटलले ठूलो घाटा बेहोर्नु परेको भन्दै व्यवस्थापनले अहिलेको अवस्थामा सम्पूर्ण श्रमिकहरूलाई कायम राख्न नसक्ने भन्दै जनाएको छ। होटलका अनुसार विदेशी पर्यटक आगमन घट्दा आयमा कमी आएको र अन्तर्राष्ट्रिय बजारमा होटल व्यवसाय उकासिन नसक्दा यस्तो अवस्था आएको हो।